उडुसले टोको भनेर घर जलाउन मिल्छ?
उडुस मार्न मिल्छ,
तपाईँले त अहिले उडुसले टोको भनेर घर जलाउनु भयो क्या?
ल यो यस्ता यो क्लाइमेक्स उदाहरणमा नजाउँ।
होइन, हो कि होइन?
घर बचाएको एमाले भन्ने पार्टी बचाएको, पहिलोचोटि पार्लियामेन्ट लाज हुन्छ न, लाज हुँदैन।
हो कि होइन?
पहिलोचोटि पार्लियामेन्ट भङ्ग गर्ने अनि हामी गएर स्थापित गर्ने अनि कचौरा कचौरा थाप्दै भोट माग्नु आउने। रामकुमारले के भन्यो, हरिप्रसादले के भन्यो, रामप्रसादले के भन्यो, मलाई के म यहाँ उभिएको छु नि त, मलाई किन अर्कासँग लडेर जोड्नुहुन्छ? हामीले कारवाही नगर बिन्ती भाउ पाउँ भनेर हामीले भनेका छौँ। त्यति महाजार जुद्ध शमशेर र चाहिँ नि चन्द्र शमशेरले हुकुम परवानगी दिएर आम माफी को हो केपी ओली? हामीलाई आम माफी भन्ने कसले दियो त्यो अधिकार?
अहिले यो बिन्दुसम्म आइपुग्दाखेरि पनि नेकपा एमालेको मिलन बिन्दु भेटिएको छैन। त्यसो भए हो,
केपी सुध्रिनु पऱ्यो नि, केपी मुक्त एमाले हुनु पऱ्यो।
महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो।
त्यसमा कसले होइन भनेछ? त्यसमा कसले होइन भनेछ?
अनि अहिले केपी मुक्त भन्नुभयो फेरि तपाईँले महाधिवेशन गएर हराउनु न तपाईँहरू, सकिँदैन नि त्यो चाहिँ
होइन अब ए त्यो हराउला महाधिवेशन कुरुन्जेलसम्म देश डुबिसक्छ। त्यो ढुक्क भएर बुझ्नु, आएर थप्पड हान्दा अर्को गाला पनि हाल भनेर हान्नु भनेर चाहिँ बसिँदैन, यो ढुक्क भएर बुझ्यो हुन्छ।
ठोक्ने हो भने हामी ठोक्ने भन्ने भयो जस्तो भयो होइन।
ए केपी ओलीलाई युथ फोर्स बनाउन पाउने, केपी ओलीले हामीलाई कारवाही गर्न पाउने, केपी ओलीले पार्लियामेन्ट भङ्ग गर्न पाउने, केपी ओलीले हामीलाई निष्कासन गर्न पाउने व्यक्तिगत वीरता हो एमाले पार्टी। कुनै हान्न आएपछि छेक्दाखेरि भएको छ, छेक्दाखेरि अनि ठेल्दाखेरि ऊ पनि लडाएको। मैले नठेले भए मेरो गर्दन काटिन्थ्यो कुकुरले।
प्रत्याक्रमण मात्र तपाईँले गरे।
मैले खुकुरीबाट बच्न ठेलेँ, ठेल्दाखेरि उनी लडे। निष्कासनको स्पष्टीकरण पठाउँछन्, पार्टी एकताको कुरा गर्छन्। बरन्डाबाट बालुवाटारबाट गएको दिन बरन्डाबाट नेपाली बृहत शब्दकोशमा भएका राम्रा राम्रा शब्द निकालेर माधव नेपाललाई सम्बोधन गर्छन्। त्यति मिठो शब्दहरू, शब्दकोशका नेपाली शब्द राम्रा राम्रा शब्द ल्याएर भाषण गर्छन्। अझ पनि रस्सी जल गया बल नगया भने जस्तो आम माफीको घोषणा गर्छन् श्री ३ महाराज। अनि बाहिर एकताको कुरा, त्यस कारणले एकताको पार्ट केपी ओलीको तर्फबाट बाँदर सेना निकाल्छन्। बाँदर भन्नाले फेरि मेल फिमेल बुझिन्छ, बाबुआमा छोराछोरी बाँदर सबै बाँदर हुन्। बच्चा बाँदरदेखि नै माउ बाँदरसम्म, भाले बाँदरदेखि पोथी बाँदरसम्म बाँदर हुन्। फेरि बाँदर भन्नाले समग्र बुझ्नुहोस्। राष्ट्रिय सभामा बाँदर प्रवेश गराइसकेका छन्। फोर्स पहिला कसले गठन गरे?
महेश बस्नेतले
ए अनि आएर ठोक हामी बसिरहेको छौँ, म विरोध खोज्दै घरमा बसिरहेको छ, युथ फोर्स पठाएर माधव नेपाल बालकोटमा बसिरहेको, के अरे कोटेश्वरमा बसिरहेको छ, आएर ठोक भनेर बस्ने कि त ठोक्न आउँछु भने म पनि छु भनेर भन्ने। हरेक कुरा तपाईँलाई मैले सुरुदेखि भनिरहेको छु, क्रियापछि प्रतिक्रिया भएको छ।
नेकपा एमालेका नेता विरोध खतिवडा हुनुहुन्छ, स्वागत छ।
हजुर धन्यवाद।
अहिले हाइसन्चो भएको छ होइन,
के के कारणले होला?
पार्टीको सरकार ढालियो, पार्टीलाई छेद विच्छेद बनाइयो भने जस्तै भयो, संसद पनि पुनर्स्थापना गरियो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो, त्यही भएर
प्रश्न आधा सत्य आधा झुटो हो, आधा सत्य आधा झुटो हो।
कसरी
पार्टी छेदबिचेर फोड्ने काम केपी ओलीले सुरु गरेका थिए र गर्दै पनि छन्। अझ अदालतले पुनर्स्थापित गरेको संसद, के संसद भन्न आयो के अरे पार्टी फागुन 23 गतेको फैसलाले एमाले माओवादी गराएपछि फागुन 28 गते उहाँले एकलौटी 203 जनामा 90 जना केन्द्रीय कमिटी सदस्यलाई बैठकमा नबोलाएर तपाईँले चिनेका नामहरू माधव नेपालदेखि भीम रावलदेखि पदाधिकारी अरू पनि मसहित 90 जना 203 जनामा 90 जनालाई नबोलाएर उहाँले गुटको बैठक राखेर त्यसलाई पार्टीको निर्णय भनेर सम्पूर्ण विधान मिच्ने, भङ्ग गर्ने, आफू र महासचिवको पद राख्ने, अरू सबैको पद खारेज गर्ने, जिम्मेवारीबाट खारेज गर्ने, संविधानमा नभएका आयोजक कमिटी बनाउने, 70 वर्ष उमेरमा माथि चुनाव लड्न नपाउने ठाउँमा लड्न पाउने, यस्ता के अनि मनोनित गर्ने, यी हजारवटा अपराधहरू गरे किन भन्दा आफू मजबुत हुनलाई। अनि त्यसपछि उहाँले पार्टी फुटाउनलाई आधिकारिक रूपले सुरु गर्नुभयो। हुन त पार्टी निर्णय उल्लङ्घन गर्दै संसद भङ्ग गर्ने जस्तो कुरो पुस 5 गते उहाँले पार्टीमा कुनै मिटिङ बैठक नगरिकन भङ्ग गरिदिनु भयो। त्यो उहाँको व्यक्तिगत सम्पत्ति हो, नेपाली जनताले चुनेर पठाएको, त्यो पनि नेकपा भनेर विश्वास गरेर दिएर पठाएको संसद बहुमत उहाँलाई एकलौटी भङ्ग गर्ने अधिकार कहाँ छ? हामीले चुनेर प्रधानमन्त्री भएको।
होइन? त्यो त घटनाक्रम धेरै विकास भइसक्यो, सबैलाई थाहा छ।
त्यसैले सुन, त्यसैले सुन तपाईँले भने पार्टी त्यसैले पक्न होइन, आधारमा गलत गलत फेरि यहाँ क्वेसनै गलत छ।
अहिले यहाँसम्म आइपुग्दाखेरि त तपाईँले भने बमोजिमको 75 साल जेठ 2 गतेको एमाले चाहियो होइन तपाईँहरूलाई, त्यसमा पुगिसक्नुभयो। अब तपाईँ फेरि टाढा भाग्दै हुनुहुन्छ क्या?
हामीलाई जेठ 2 को एमाले चाहिए होइन, सर्वोच्चलाई चाहिएको, सर्वोच्चलाई चाहिएको जेठ 2 को एमाले।
के चाहियो अब तपाईँलाई?
फैसलामा उसले एकता हुँदाभन्दा अघिल्लो मितिमा जानु भनेर सर्वोच्चले फैसला गरे, हामीलाई चाहिए होइन। हो यहीँ गलत व्याख्या छ।
होइन, एउटा माग राख्दै जाने अनि त्यो माग केपी ओलीले पुरा गर्दै गएपछि तपाईँहरू त्योभन्दा ठुलो माग राखिदिन थाल्नुभयो क्या?
अझ पनि तपाईँ फेरि अझ तपाईँ ठाउँमा आउनु भएन भने बस ठाउँमा जाँदैन। जेठ 2 गतेमा जा भनेर सर्वोच्चले फैसला गरे। जेठ 2 मा नगइकन मनपरी गरेर फागुन 23, चैत 23, वैशाख 23 जेठतिर आएपछि फेरि प्रकाश ज्वालाको मुद्दामा अदालतले के भन्यो, हामी नेकपा एमाले 10औं राष्ट्रिय आयोजक कमिटी चिन्दिन, मान्दैनौँ, हामी नेकपा कानुन र दलको ऐनले नेकपा एमाले चिन्छ भनेर फैसला गरेपछि केपी ओलीका हात गोडा बाँधियो। उसले संवेदना पनि पठाउन नपाउनु भयो, बधाई पनि पठाउन नपाउनु भयो लेटर प्याडमा। आयोजक कमिटीलाई चिन्दिन भनिदियो, न संवेदना न बधाई न वक्तव्य, लेटर प्याडमा कुनै पनि जारी नहुने भएपछि बाध्य भएर उनी जेठ 2 मा जाली झेली काइते तरिकाले आए। हो, त्यसै बुझ्ने कुरो राम्रोसँग बुझेन भने बडो माधव नेपालको माग जेठ 2 मा फर्किने कहाँ त्यो सर्वोच्चको माग, सर्वोच्चले भनेको जेठ 2 मा फर्किँदा होइन, पार्टीभित्र होइन, होइन, पार्टीभित्र रहेका केपी ओलीका दक्षिणपन्थी रुझान, पार्टीले बनाएको सरकारसँग सरकार तर सरकार पार्टीसँग सरसल्लाह नगरिकन काम गर्ने, घोषणापत्र एउटा जारी गर्ने, बजेट वक्तव्य र नीति कार्यक्रम अर्कै आउने, तीन तीनवटा वर्षमा नीति कार्यक्रम र बजेट आए पार्टीसँग एकचोटि नै सल्लाह नगर्ने, राजनीतिक नियुक्तिदेखि लिएर अनेकौँ सरकारको तर्फबाट हुने काममा हुने अवसरहरूमा पार्टीसँग सरसल्लाह नगरिकन आफ्नो गुटका मान्छे राम भक्तहरूलाई मात्रै गर्ने, यी सबै प्रवृत्तिले पार्टीलाई चाहिँ अनि संविधान बारम्बार खुल्चिने, अध्यादेशबाट शासन गर्न खोज्ने, पार्टी मिटिङ बैठक नराख्ने, राखिहाले निर्णय नमान्ने, यी यस्ता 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 संविधान नमान्ने, विधान पनि नमान्ने पार्टीको यी प्रवृत्तिले नेकपा एमाले डुब्दैछ, केपीको हातबाट नेकपा एमाले डुब्दैछ भनेपछि हामी त्यसबाट विद्रोह गरेका हौँ हामीले।
अनि माधव नेपालको माग चाहिँ केपी ओलीलाई अध्यक्षबाट हटाएर आफू अध्यक्ष बन्नु पर्यो, यही हो अहिले।
त्यस कारणले बुझाइमा
तपाईँहरू विद्रोह गरे होइन, उहाँहरू भन्नुहुन्छ तपाईँले गद्दारी गरेको
उसले के भन्छ उनीहरूलाई सोध्ने गद्दारी गरेको हो
होइन। सोझो हिसाबमा हेर्दाखेरि पनि आफ्नो पार्टीको सरकार हाल्ने अनि प्रतिद्वन्द्वी तपाईँले निर्वाचन लड्दाखेरि तपाईँको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसको उम्मेदवार थिए होइन, उसलाई होइन जेसुकै होस् नेपाली काङ्ग्रेसलाई हराउनको लागि कति गरेर तपाईँले निर्वाचन जित्नु पनि, अहिले त अनि तपाईँले निर्वाचन जित्नु र तपाईँको ठाउँमा नेपाली काङ्ग्रेसको मान्छेले जित्नुमा के फरक भयो भने क्या यहाँ अहिले यो बिन्दुमा आइपुग्दाखेरि
होइन, संविधान स्वाभाविक जो पनि हुनसक्छ, उनीहरू योपल्ट उनीहरू थिए। के हो? अनि एमाले को प्रधानमन्त्री बन्नु र अर्को प्रधानमन्त्री बन्नुमा के फरक भयो?
त्यसो केही फरक छैन
यत्रो दुई दुईवटा संविधान सभाले ल्याएको संविधान फरक छैन। दुई दुईवटा संविधान सभाले ल्याएको संविधान एकचोटि हो, दुई दुईचोटि सर्वोच्चले डन्डा लाउँदै जान्छ ठाउँमा नआउने, सर्वोच्चले डन्डा लाउँदै जान्छ ठाउँमा नआउने, लोकतन्त्र गणतन्त्रलाई मिट्न खोज्ने, बाहिर आवरणमा चाहिँ अनेकौँ राष्ट्रवादका नारा दिने, भित्रभित्र चाहिँ राष्ट्रघाती चाहिँ के अरे समझदारीहरू गर्दै जाने, यी यस्ता अनेकौँ क्रियाकलापले अब एमाले केपी ओलीबाट चल्दैन। केपी ओली दक्षिणपन्थी दलाल पुँजीवादीहरूको चङ्गुलोमा परिसके। यदि एमाले बचाउने हो भने हामीले बचाउनुपर्छ भनेर हामी हिँडेका हौँ। त्यसैले तपाईँले खुसी भएको भएदेखि केपी ओली खुसी भएको छन्। पार्टी फुट्दै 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 यति कम 2/3 संसद अहिले केपीसँग कति छ? 83। खोइ कहाँ गयो 174? कसले जो नेता उसले घरमुली उसले जिम्मा लिनुपर्छ। खोइ जनताको दुई तिहाई मत प्राप्त गरेको मत त्यो सबैलाई घटाउँदै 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 आफ्नो अहम घमण्डको कारणले गर्दा उनले जमाना जफतिर पुर्याए। फेरि अर्कोचोटि भोटिङमा 73 हुन्छ केपीको। त्यस कारणले तपाईँले सोधेको प्रश्न कहाँनिर मिलेन भन्दा यो पार्टी फुट्दा ओर्दा बिग्रिँदा खुसी भएको भए केपी भएका छन्, हामी होइन, हामी होइन। त्यसपछि तपाईँले
होइन। जसले हेर्दाखेरि पनि अब तपाईँहरूको आफ्नो तर्क भए पनि अहिले
अर्को काङ्ग्रेसको प्रधानमन्त्री बनाउनलाई चाहिँ नि आफ्नो प्रधानमन्त्रीलाई नदिएर काङ्ग्रेसको प्रधानमन्त्री बनायो भने यहीँ नै गलत, यहीँ नै तथ्यको हिसाबले तपाईँ यहीँनिर त्रुटिमा हुनुहुन्छ। तपाईँ मार्फत म तपाईँको मिडिया मार्फत सुन्नेलाई भन्न चाहन्छु, गएको जेठ 6 गते प्रधानमन्त्री केपी ओली अर्थात् मेरो प्रधानमन्त्रीले राष्ट्रपतिलाई लिखित म सक्दिनँ, मसँग भोट छैन, म भोट पाउन्न, संसदले मलाई पत्याउँदैन, हिजोको म केपी ओली रहिनँ, मेरो भोट लिन सक्ने हैसियत छैन, म थाकेँ, म गलेँ, मबाट अब सरकार चल्दैन, मलाई कसैले विश्वास गर्दैन, त्यस कारणले तिमी 76 को धारा 5 अनुसार वैकल्पिक सरकार, वैकल्पिक भनेको म बाहेकको सरकार खोज्न तपाईँ अगाडि बढ्नुहोस् भनेर जेठ 6 गते लेखेर राष्ट्रपतिलाई दिए। जेठ 7 गते दिउँसो 2-3 बजीसम्म पनि बालुवाटारमा तपाईँहरूसँग मिडियासँग म थाकेँ गलेँ, म पदको लोभी होइन, मलाई प्रधानमन्त्री चाहिएन, मैले हिजै राष्ट्रपतिलाई दिइसकेँ, तपाईँहरूलाई यही भन्न बोलाएको, म अब केही समय आराम गर्न चाहन्छु, म थाकेँ भनेर दिउँसो 2-3 बजीसम्म भने। अघिल्लो दिन लेखेर दिए। अनि उहाँले लेखेर दिएर सँगसँगै के भन्नुभयो मुखले फेरि, यदि अर्को सरकार बन्ने स्थिति भएन भने पार्लियामेन्ट भङ्ग गर्छु भन्नुभयो। अघिल्लोचोटि गरिसक्नु भएको थियो, यो बदमासले फेरि पार्लियामेन्ट भङ्ग गर्न सक्छ भनेर हामी 149 जना विद्यादेवी भण्डारी राष्ट्रपतिले काइते बेइमानी र के अरे कार्यकारी प्रमुख केपी ओलीसँग मिलोमतो गरेर 21 घन्टाको लकडाउन भएको नेपाल, 75 जिल्ला कहाँ छ, दार्चुला कहाँ छ, ताप्लेजुङ कहाँ छ, गाडी चलेको छैन, प्लेन चलेको छैन, माननीयहरू जिल्ला जिल्लामा छन्, त्यसमाथि पार्टीले बहुमत जुटाउने होइन एउटा व्यक्तिले 136 भोट बहुमत जुटाउनु पर्थ्यो। समय दिएको कति? राति 8 बजीबाट, त्यो पनि फेरि 21 घन्टाको। हेर्नु नियत हेर्नुहोस् यहाँ, 21 घन्टाको समय राति 8 बजीबाट बिहान 8 बजीसम्म 12 घन्टा त त्यसै गयो। अब बाँकी रह्यो कति? 7 घन्टा। 7 घन्टामा मेची महाकालीदेखिका मान्य आएर यहाँ बहुमत पुर्याएर दरखास्त लिएर आउन सक्दैनन् भन्ने आन्तरिक नियतका साथ त्यो जारी गरिएको थियो। त्यसका बावजुद पनि हामीले 149 पुर्याएर राष्ट्रपतिका गयौँ। उनले त्यसलाई इन्कार गरिन्। उनले केपीको लाई सम्झेर विश्वसनीय आधार नदेखिएको भनेर खारेज गरिन्। त्यसपछि हामी ल तिमीलाई विश्वसनीय आधार हेर भनेर सर्वोच्चमा यो 7 गते राति उनले गरिन्, अर्थात् 8 गते बिहान भन्नु के भन्नु त्यसलाई, 10 गते हामी 146 जना सशरीर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको अगाडि, सिसी क्यामेराको अगाडि सशरीर ल राष्ट्रपतिले चाहिँ विश्वसनीय आधार नदेखेको, नक्कली सक्कली देखेको, जाली झेली दस्तखत देखेको, यी हामी सक्कली मान्छे उपस्थित छौँ भनेर 146 जनाले सामान्य
अब भन्ने मान्छेले त तपाईँहरू दलीय व्यवस्थाको मलामी जानुभयो त्यतिखेर भन्छन् नि, सर्वोच्च अदालतमा लिएर जाने भनेको दलीय व्यवस्थाको मलामी तपाईँहरू जानुभयो भन्छन् मान्छेले।
म होइन, ठिक उल्टो दलीय व्यवस्थालाई र गणतन्त्रलाई ध्वस्त पार्ने बाटोतिर केपी गएर हामीलाई मलामी लान खोज्दै थिए। हामी सर्वोच्च गएर बचायौँ। गणतन्त्र लोकतन्त्रमा यो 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 बाटो हुन्छ, यो तमासा
यस्तै हो तपाईँले बनाएको संविधानको धारा 76 को 5 चाहिँ जसले जसलाई मत दिँदा पनि हुन्छ, खालि प्रधानमन्त्री एउटा बन्नु पर्यो
हो हो। यही केपी ओली, यही माधव नेपाल, तपाईँ किन चिन्ता गर्नु, तपाईँ संसदमा हुनुहुन्थेन। यही केपी ओली, यही माधव नेपाल, यही शेरबहादुर देउवा, यिनै बसेर धारा 5 लेखेको, नत्र त 1 2 3 छँदै थियो नि। बहुमतको सरकार, मिलिजुली सरकार, लार्जेस्ट पार्टीको सरकार त 1 2 3 छँदै थियो त। यी दिग्गजहरू आफै बसेर लेखे होइन।
अनि यो दलीय व्यवस्थामा दलको व्हिप, दलको अनुशासनमा, दलको अधीनस्थ बस्नुपर्छ भन्ने त लेख्नै नपर्ने कुरा हो नि, एउटा सामान्य फन्डामेन्टल कुरा हो नि।
अनि यो ठिक छ त, ठिक छ त, ठिक छ, दलीय हुँदैन हो त।
दलीय व्यवस्थामा दलको अनुशासनभन्दा बाहिर गएर हामी गतिविधि गर्न पाउनुपर्छ भन्ने पनि तर्क हुन्छ भने
दलीय माने भने तपाईँको दलीय व्यवस्थामा दलभन्दा बेगर सरकार बन्दैन भन्ने हो भने 1 2 3 राखे पुग्थ्यो, 5 किन राखे? सबै त ठिक छ। 1 2 3मै ठुलो पार्टी, लार्जेस्ट पार्टीको, के अरे बहुमतको पार्टीको पनि छ, 2 वा 2 भन्दा बढी पार्टी मिल्ने पनि छ, लार्जेस्ट पार्टीको पनि छ, तिनटै छ त। त्यहाँ किन लेखे? कि त्यो संविधान बनाउनेहरूले नै नियत खराब थियो भन्नु पऱ्यो, हामीले माफी माग्नु पऱ्यो उनीहरू सार्वजनिक रूपबाट। र यो संसद चलाए बेलामा धारा 5 हटाउने संशोधन ल्याउनु पऱ्यो। के साँप के पऱ्यो दुला बुझ के पऱ्यो दुला बाहिर हात हुन्छ
होइन। त्यो त अब सर्वोच्चले यसको बारेमा व्याख्या गरिसक्यो।
हो। अनि
खालि तपाईँलाई चिन्ता चाहिँ अहिले प्रधानमन्त्री हामीले भनेको मान्छे आउनुभयो, अहिलेलाई क्षणिक रूपमा जित्यो भन्ने उत्सव तपाईँले मनाइरहँदा यसले के नजिर स्थापित गरेर भोलि के हुन्छ भन्नेतिर चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन भन्ने मात्र प्रश्न हो क्या।
प्रधानमन्त्री आएको हुँदै होइन भने तपाईँ अजीब कुरा गर्नुहुन्छ। हो, ए अजीब कुरो। प्रधानमन्त्री हामीले भनेको मान्छे हुँदै होइन। हामीले भनेको संसद पूर्णकालको लागि स्थापित भएको, लोकतन्त्र डिरेल हुँदै थियो, त्यो स्थापित गरेको, संविधानवादलाई स्थापित गरेको, बल्ल बल्ल बनाएको संविधान एउटा धुन्धकारीले खाइदिन खोजेको थियो, त्यसलाई बचाउन खोजेको। तपाईँ शेरबहादुर तपाईँ संसद नभई शेरबहादुर हुन्छ? संसद नभइकन शेरबहादुर संसद अहिले संसद भङ्ग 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 भइरहेको अवस्था भए शेरबहादुर प्रधानमन्त्री हुन्थ्यो?
संसद पुनर्स्थापना भएर र अब त फेरि संसदले होइन नि, अदालतले जन्माइदियो, परमादेशबाट प्रधानमन्त्री बन्नु भएको छ उहाँ अहिले।
प्रधानमन्त्री जन्माउने संसदले हो। गलत, एकदम गलत। विद्यादेवी भण्डारीको आँखामा फुलो परे भएर 149 जना उनी त्यो 149 जना देखाए भए अदालत जानै पर्दैन थियो। हरेक मुद्दामा अदालतमा पुर्याउने काम कसले गरेको छ? भारतमा गिटी ढुङ्गा बालुवा रुख बेचेर चाहिँ पैसा कमाउने भनेर कसले बजेटमा ल्याएको छ? आज संसद भङ्ग गर्ने, भोलिपल्ट नागरिकता अध्यादेश कसले ल्याएको छ? काम चलाउ प्रधानमन्त्रीले 20 जना मन्त्री नियुक्त गर्ने, त्यो पनि संविधानले भङ्ग भएपछि त्यही सरकारले चुनाव गराउनेछ भनेर लेखाएको छ। त्यो कसले गरेको?
सर्वोच्च अदालतले बनाएको होइन अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई।
आरक्षण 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 होइन, कुनै कदापि होइन। हाम्रो 100
परमादेश दिन मिल्छ भने प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिन मिल्छ 28 घन्टाभित्र, यति घन्टाभित्र भनेर सर्वोच्च अदालतले राष्ट्र प्रमुखलाई आदेश दिने भने।
तपाईँ अजीब कुरा गर्नुहुन्छ किन? बढिदियो, 21 घन्टा दिएको थियो विद्यालय त, अदालत त उदार रहेछ अझ,
ए अझ 4 घन्टा बढाए, 4-5 घन्टा अझ।
होइन 7 घन्टा बढाइदियो, उदार रहेछ। हामी त्यसमा सबै हामी यहीँ छौँ, हामी सबै यहीँ भएको बेलामा 28 घन्टा दियो, हामी दार्चुला र ताप्लेजुङमा भएको बेलामा 21 घन्टा।
अनि एउटा कर्नर क्वेसन चाहिँ मान्छेले के भन्छन् भने संसद पुनर्स्थापनै गर्दाखेरि पनि ठाउँ थियो नि त, जस्तो तिनको प्रधानमन्त्रीले 4 बमोजिम विश्वासको मतै नलिकन 5 को प्रक्रिया सुरु भएको थियो कि त्यहाँ फर्काउनु पर्थ्यो।
तपाईँले कुरै बुझ्नु
यहाँ प्रधानमन्त्री चुन्ने काम संसदको हो, संसदबाट गएर हामीले संसद पुनर्स्थापना चाहिँ गराइदियो भनिदिन सक्थ्यो नि अदालतले।
केपी ओलीले तपाईँ देशको जब देशको कार्यकारी प्रमुख प्रधानमन्त्री र जब देशको संविधानको संरक्षक राष्ट्रपति मिलोमतो गरेर देशलाई ध्वस्त पार्नेतिर, संविधान ध्वस्त पार्नेतिर, कानुन ध्वस्त पार्नेतिर, कानुनका छिद्र प्वाल कता के छ भनेर रौँलाई पनि चिरा पार्ने गरी गलत बाटोमा हिँड्नको मनसायका साथ हिँड्छन्। त्यसपछि यो स्थिति सिर्जना भयो। 149 जना लिएर गएको थियो त त्यसलाई मान्यता दिए भए सिद्धिन्थ्यो, किन मान्यता नदिए? हामी ठिक ठाउँमा रहेछौँ भनेको त हामीले सर्वोच्चमा गएर त प्रमाणित गरेर देखाइदियौँ 146 जना गएर। यदि त्यहाँ हामी वारिसनामा लिएर गएको भए एकजना गए नि हुन्थ्यो, हामी जानु पर्दैन थियो। वारिसनामा एउटा वकिललाई सबैले सही गरेर पठाए नि हुन्थ्यो। हाम्रो केपी ओलीले के भाषण गर्थे? त्यहाँ कता बाटोतिर थोत्रो कागजमा यसो वारिसनामा सारिसनामा लेखेर बाटो हिँड्ने मान्छेको सही गराएर 146 जना गएछन्, जान चाहिँ एकजना गएछन्, त्यो बाटोमा कहाँ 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 त्यो चटपटी बेच्ने कागजमा सही गराएर भन्थे उनले। किन मैले यो भने भन्दा राष्ट्रपतिको हामी गयौँ 149 जना, नक्कली दस्तखत, टिपेला दस्तखत, एउटा त्यहाँ सही गर्ने मान्छेले मैले 149 जना मध्ये एकजनाले त्यहाँ जयकुमारले गरेकै छैन।
जयकुमार राई
तपाईँहरू यही यस्तो तपाईँहरू जस्तो मिडिया मान्छेहरू पनि भ्रममा परेपछि समस्या, जयकुमारले गरेकै छैन। जानुहोस् राष्ट्रपतिमा दिएको पत्रमा हेर्नुहोस्, अदालतकोमा हेर्नुहोस्, अरू नाम भन्नुहोस् मलाई, जति कण्ठ छ तपाईँ सुनेको भन्नुहोस्, भन्नु न,
होइन, उहाँको साइन गएको छ होइन, त्यही सुनेको मैले तपाईँलाई भनेको।
त्यो भन्दैछु त भने होइन।
होइन, एउटा कुरा नि अहिले के
मेरो राष्ट्रपतिले काइते देखाए मात्रै तपाईँले एउटा जयकुमार राई भन्नुभयो, मैले छैन भने ल अब अर्को भन्नुहोस् कुन अनि छैन न।
उहाँले हस्ताक्षरै गर्नुभएको थिएन भनेको त्यहाँ यता आउँदा त 149 जना राष्ट्रपतिका लानुभयो, यहाँ चाहिँ किन 146 जना जानुभयो त?
अनि मान्छे त्यो 10 गते 7 गतेबाट 10 गते कहिले होला भनेर मान्छे काम हुँदैन जिल्ला जिल्लामा, कोरोनाको महामारीमा बिरामी पर्दैन।
त्यसो भए
तपाईँलाई सरोकार भनेको 136 छ कि छैन? अदालतले खोज्ने, कानुनले खोज्ने, विधानले खोज्ने, सबैले खोज्ने 136। अहिले हाम्रो भएको पार्लियामेन्टमा 136, त्यहाँ 52 हुनुको नि केही अर्थ छैन, 46 हुनुको नि कुनै अर्थ छैन, 48 हुनुको नि कुनै अर्थ छैन, 64 हुनुको नि अर्थ छैन।
तपाईँले क्षणिक हेर्नुभयो क्या, अहिले केपी ओली ढालियो ल ठिक छ होइन, केपी ओली नि बालकोट फेर बार्दनीमा कराउन थाल्यो होइन।
होइन, गणतन्त्र ढल्नु परेको
अब यसले गर्दाखेरि भोलि के हुन्छ भन्ने चाहिँ हिसाब किताब गरेरै तपाईँले गरे हो कि होइन भन्नु खोजेको क्या।
एकदम राम्रो, एकदम। अब आउने प्रधानमन्त्रीहरू तानाशाह बन्न पाउँदैन, अब आउने राष्ट्रपतिहरू मैले जे मन लाग्यो त्यही गर्न पाउँदो रहन्छु। राष्ट्रपतिलाई के अरे ले गरेको निर्णयमा अदालतले हेर्न पाउँदैन भनेको थियो।
मान्छेले के छ भने अब सांसदहरू चाहिँ खसी बोका बिक्री भए जसरी बिक्री हुने भए, फेरि हर्स ट्रेडिङको कुरा सुरुवात हुने भयो भन्ने
तपाईँ एउटा बडो बडो भलो मिडियाको मित्र सबैलाई म अनुरोध गर्छु, संविधानले पहिला चुनाव भएपछि धारा 5 अनुसार गर भनेको छैन। कुरो क्लियर बुझ्नुहोस्। चुनाव जितेर आयौँ हामी, सबभन्दा पहिला धारा 5, तपाईँले भने जस्तो खसी बोका पख्नु न एकछिन, पख्नु न, धारा पढ्नु पहिला धारा 5 अनि धारा 3 अनि धारा 2 अनि धारा 1 मा जा भनेको छैन।
होइन। पहिला त ओके भने त्यो 5 चाहिँ खसी बोकै हो।
पहिला धारा 1, धारा 2 अनि धारा 3, त्यो सबै तिनटामा दलका नेता र दलहरू नालायक भयो भने, असक्षम भयो भने धारा 5 अनुसार जनताले चुनेर आएका प्रतिनिधि तिमीहरू सरसल्लाह गरेर बहुमत पुर्याउन सक्छौ भने एउटा अप्सन यो पनि छ भनेर दिएको। चुनाव जितेर आउने बित्तिकै पहिला 5 अनि 3 अनि 2 अनि 1 मा जाने होइन। यदि त्यो गर्ने हो भने तपाईँले भने जस्तो हुन्थ्यो।
यसलाई हामी वस्तुगत तर्क गर्दाखेरि चाहिँ अब धारा 1 अन्तर्गतको सरकार आँधीबेरी आए मात्र बन्ने हो, नत्र बन्दैन होइन।
जनताले भोट दियो भने बन्ने हो, जनताले भोट दियो भने बन्ने हो।
सामान्यतया हाम्रो निर्वाचन प्रणाली अनुसार बन्दैन, सामान्यतया बन्दैन, ठ्याक्कै तथ्यमा कुरा गर्दा।
सम्भावना कम रहन्छ।
अब 2मा हो, 5मा गएर सबै मान्छे स्वतन्त्र हुन्छन्, दलको अधीनस्थै बस्न पाइँदैन, जसले जता जसको खुबी छ त्यसले तान्न सक्छ भनेपछि 2मा मान्छेले किन मेहनत गरेर बस्छ सरकार बनाउनको लागि?
करोड
दलहरू किन मेहनत गर्छन्?
त्यो पखेन भने अनि दल गठन गरेर किन बस्या त?
भोलिको कुरा हो।
दलै गठन नगरे भयो नि त, आफ्नो ढङ्गले चुनाव लड्यो भयो नि त।
तपाईँ बल्ल लाइनमा आउनुभयो कि 5मा गएर त्यस्तो गरेर पाइन्छ भने दल भनेर किन बस्नु पर्यो?
हो, अनि किन गठन गरेर सोध्नु न, किन गठन गरेर सोध्नु, त्यो दलका नेताहरूलाई सोध्नुहोस्, जानुहोस् केपी ओलीलाई सोध्नुहोस्, शेरबहादुरलाई सोध्नुहोस्।
होइन, मैले तपाईँलाई सोधेँ, तपाईँ एउटा दलको मान्छे भएर
म दलको नेता होइन, म यसलाई यो संविधानलाई यस्तो विकृत व्याख्या गरेर विकृत प्रश्नतिर लगेर म जानै चाहन्न, म जानै चाहन्न। क्लाइमेक्समा जाने हो भने के होला कसो होला, हिजो अस्ति सूर्यबहादुर लोकेन्द्रलाई किन प्रधानमन्त्री बनाइस्, अब यस्ता यस्तातिर जान थाल्यो भने हाम्रो कुरो भनिन्छ। यो संविधानले पहिला 5मा प्रयोग गर भनेको छैन, 1 गर भनेको छ, 2 गर भनेको छ। अब तपाईँ भन्नुहुन्छ 2मा दलहरू मिलेन त के, मिलेन भने के गर्ने भन्नुहुन्छ, त्यो त उनीहरूका कुरा हुन्।
होइन, यहीपटक पनि त तपाईँले दाबी गर्न सक्नु भएन, दुईको मौका आएको थियो, अरूले गर्न सकेन, तपाईँ त एमालेमै हुनुहुन्थ्यो होइन,
नेपालको अझ पनि कुरो बुझ्नु भएन भने तपाईँलाई 4वटा सरकार बन्ने अवसर दिएको छ, त्यो 4 मध्ये जुनसुकै अभ्यास हामी गर्न स्वतन्त्र छौँ, त्यसका बराबर भ्यालु छन्। भर्खर युरो कप फुटबल भयो, हेर्नु होला, हाफ टाइम अगाडि गोल गरेर हाफ टाइम पछि गोल गरेर बराबर हुन्छ कि पर्सेन्टेज 60 र 40 हुन्छ? खेल सुरु भएको 5 मिनटमा एक गोल गरेको, अर्कोले 90 मिनटमा गरेको, त्यस कारणले 5 मिनटमा गरेको चाहिँ ले जित्यो भनेर घोषणा गर्न पाउँछ कि पाउँदैन?
बराबर हुन्छ,
बराबर हुन्छ।
त्यो त पाइँदैन।
त्यस कारणले धारा 1 गरौँ कि धारा 2 गरौँ कि धारा 3 गरौँ कि धारा 5 गरौँ, संविधानले बराबर हैसियत दिएको धारा हो, एक अर्कासँग गाँसिएका छैन, स्वतन्त्र छन् यिनीहरू। भनेपछि 5मा मन लाग्यो र अहिले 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 5मा गर्न मन लाग्यो होला, 5मा गरे दलहरू नालायक भए, सकेनन्।
भनेको धारा उपधारा 5 को सरकार बन्नु भनेको चाहिँ दल नालायक हुनुको एउटा प्रमाण हो होइन?
नालायक भएको कुरो स्वीकारेनन्। नत्र भने 5 वर्ष कसरी एउटा कुनै स्वतन्त्र मान्यले के अरे पनि एउटा पार्लियामेन्टको सदस्यले पनि बहुमत पुर्याएर सरकार बनाउनु पर्छ भन्नेमा कहाँबाट पुग्यो? 1, 2, 3 मा दलहरू नालायक भएपछि पुग्यो त हो नि। यसमा पनि बहस गर्नुपर्छ।
अब एउटा सामान्य कुरा है, यही 5 को कुरामा हुन त सर्वोच्चले एउटा व्याख्या गरिसक्यो, तपाईँको पार्टीको अर्को पक्षले भनौँ, अब अर्को पक्ष भन्नु पऱ्यो, त्यो संविधानै संशोधन ओली पक्षले भनौँ, गुट पनि नभनौँ, ओली पक्षले त्यो धारा उपधारै अब संविधानै संशोधन गर्नुपर्छ भन्ने सम्मको प्रस्ताव अगाडि बढाइसक्छ।
ओली गुटले भन्नु न सिधै नि
अब एउटा कुरा, विरोध खतिवडा निर्वाचनमा जानुभयो दलको चुनाव चिन्ह लिएर होइन, दलको चुनाव चिन्हबाटै निर्वाचित भएर आएको नि तपाईँ, अनि दलले घोषणापत्र पनि बनाउँछ निर्वाचनमा जाँदा, त्यो घोषणापत्र लिएर निर्वाचन चिन्ह लिएर म फलानु दलको प्रतिनिधि हो, खालि एउटा इन्डिभिजुअल विरोध खतिवडा त जितेर आएको होइन नि, त्यहाँ तपाईँको पार्टीको प्रतिको विश्वास या त्यो धरोहर या त्यो आस्था तपाईँ मार्फत मत प्रकट भएर आयो।
100% 100% होइन भने बनाएको छ बकैदा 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 हो, ठिक ठिक
अनि यहाँ 5मा आए पछाडि चाहिँ त्यो सबै कुरा छोडिदिउँ, मैले चाहिँ अब शेरबहादुर देउवालाई भोट हाल्ने भने सूर्य रुखमा भोट हालेँ भनौँ न सामान्य जनताले बुझ्दाखेरि, अनि त्यतिखेर एमाले तपाईँलाई कारवाही गर्न पाइँदैन, अनि गरे तपाईँले के थर्काइरहनु भएको छ ए पख नत्र म मानहानीमा मुद्दा हाल्छु भनेर थर्काइरहनु भएको छ।
हो, बस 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 पक्नु न। तपाईँ बल्ल ठिक ठाउँमा आउनुभयो। विरोध खतिवडा दलको चुनाव लिएर खड्ग ओली त्यसै गरी दलकोबाट उठेर आएको, महाधिवेशनबाट नेकपा एमाले दलको महाधिवेशनबाट चुनेर आएको, ऊ दलभन्दा बाहिरको त हुँदैन त।
आएको हुँदैन।
तर त्यो प्रधानमन्त्री दलको बैठक नराखिकन पार्लियामेन्ट भङ्ग गर्छ। म जस्ता स्वतन्त्र पार्लियामेन्टले 174 जनाले भोट दिएर उहाँ प्रधानमन्त्री भएको, भङ्ग गर्दा हामीलाई सोध्दैन, दलको मिटिङ राख्दैन। हो, यही निर्दलीय चरित्र, तानाशाही चरित्र गर्दै लोकतन्त्रलाई र दलीय तन्त्रलाई चाहिँ मास्न खोजेको हुनाले हामीले यो काम गरेको। तपाईँ प्रश्न चाहिँ प्रश्न अलिकति मलाई सोध्नुभयो, साङ्केतिक रूपले मैले त्यहाँ त तपाईँलाई लगेर बिछाइदिएँ। दलको महाधिवेशनबाट अध्यक्ष भएको, दलको टिकट लिएर चुनाव जितेको, हामी जस्तो जितेको बहुमत संसदले भोट दिएर प्रधानमन्त्री बनाएको, प्रधानमन्त्री बनाए भोलिपल्टबाट ऊ निर्दलीय र निरङ्कुश हुँदै गएको। किन भन्दा यत्रो पार्लियामेन्ट भङ्ग गर्दा हामीले भोट दिने मान्छेलाई सोध्दैन, ऊ अध्यक्ष बनाएको मान्छेलाई पार्टीलाई पनि सोध्दैन। डङ डङ म महाराज भन्दै सही गर्दै भङ्ग गर्दै हिँड्छ, अध्यादेश जारी गर्दै हिँड्छ, अदालतले डन्डा लालै गर्छ, धारा 20वटा सुम्ला बसिसक्यो, तैपनि त्यति ठाउँमा आउँदैन चाहिँ यो मान्छेले लोकतन्त्रलाई डिरेल गर्छ, संविधान ध्वस्त पार्छ, कानुनी राज्य ध्वस्त पार्छ। त्यस कारणले कहिलेकाहीँ झुकेर निर्वाचनबाट पनि तानाशाह आउँछन्, अथवा तानाशाह भइसके म भन्दिनँ, तानाशाही गर्ने मनसाय अन्तर्गत त्यो बाटोमा लगे।
अनि उडुसी टोको भनेर घर जलाउन मिल्छ?
उडुस मार्न पनि मिल्छ,
तपाईँले त अहिले उडुसी टोको भनेर घर जलाउनु भयो क्या?
ल यो यस्ता यो क्लाइमेक्स उदाहरणमा नजाउँ।
होइन, हो कि होइन?
घर बचाएको, एमाले भन्ने पार्टी बचाएको, बचाउन खोजेको, सबैलाई होसियारी गराएको।
हो कि होइन?
यदि यही नेतृत्व यही ढङ्गले चलेर ठाउँमा आएन, आत्मालोचित भएन, गल्ती स्वीकारेन, दुई दुईचोटि पार्लियामेन्ट लाज हुँदैन, लाज हुँदैन। पहिलोचोटि पार्लियामेन्ट भङ्ग गर्ने, अनि हामी गएर स्थापित गर्ने, अनि कचौरा थाप्दै भोट माग्नु ऊ आउने, मलाई विश्वास गर्नु रे, हामीलाई अविश्वास गरेर ऊ भङ्ग गर्ने, यो संसदले मलाई काम गर्न दिएन भनेर हामीलाई अविश्वास गरेर भङ्ग गर्ने, अर्थात् हामी एक अर्थमा मृत्युमा पुर्याउने, अनि हामी अनेक चाहिँ उपचार गरेर हामी बिउजेर आउने, अनि उही मान्छे नमस्कार गर्दै के भन्ने, सबभन्दा तिमीहरूको हितैषी मै हो, तिमीहरूको हक संरक्षण मै हो, मलाई विश्वास गरेर भोट देऊ भन्दै आउने। एकचोटि त गरे गरे, दोस्रोचोटि पार्लियामेन्ट भङ्ग गरी सर्वोच्चले स्थापित भएपछि फेरि धोती पाटा कसेर गायत्री मन्त्र जपेर पार्टी बैठकमा मै उठ्ने हो, म अरूलाई छोड्दिनँ, पार्लियामेन्टको विश्वासको मत फेरि मै लिन्छु दोस्रोचोटि पनि। हो, यो प्रवृत्तिको विरुद्धमा हामी गएका हौँ। दलीय व्यवस्थामा कुनै पनि मान्छे दलको अधीनमा बस्नुपर्छ, चाहे त्यो अध्यक्ष होस् चाहे साधारण सदस्य होस्, दलका नियम र विधान कानुन मान्नुपर्छ। अनि यो देशको नागरिकको नाताले संविधान मान्नुपर्छ।
मान्नुभयो त तपाईँहरूले? केपी ओलीले मान्नु भएन, ठिक छ। अनि केपी ओलीले मान्नु भएन, ल मानौँ, दलबाट निर्वाचित भएर आएर दलका मान्छेसँग एकचोटि सोधेर के गरौँ भनेर संसद विघटन गरे भए एकदम राम्रो हुन्थ्यो, या नगरे भए राम्रो हुन्थ्यो। अनि
त्यस्ता मान्छेलाई तहलाउन हिँडेको, लोकतन्त्र बचाउन हिँडेको, संविधान बचाउनु अहिले बच्यो नि। अब सुन्नुहोस्, अब कुनै पनि राष्ट्रपति अघि एउटा
तपाईँहरू चाहिँ दलको अधीनस्थ या दलको अनुशासनमा बस्नुपर्छ कि पर्दैन भने? केपी ओली बस्नु भएन, ठिक छ, तपाईँहरू चाहिँ बस्नुपर्छ कि पर्दैन?
तपाईँले सुन्नुहोस्, कैयौँ चिज पार्लियामेन्टमा दलको अनुशासनमा बस्न पर्दैन। एक, कहिलेकाहीँ बेइमानी गर्यो भने गएर राजतन्त्रलाई केपी ओलीले बैठक बसेर श्री 5 ज्ञानेन्द्रलाई चाहिँ ल्याएर हाम्रो पार्टीको अध्यक्ष बनाऊ भनेर निर्णय गर्यो भने तपाईँको दलको अध्यक्षले निर्णय गरे तपाईँ ज्ञानेन्द्रलाई किन नमान्ने भनेर तपाईँले क्वेसन सोध्नु भने मैले के भन्ने? म मान्दिनँ भन्छु। अनि दलको अध्यक्षले निर्णय गरेर नमान्ने भन्नुभयो भने हो, त्यस्तै गणतन्त्र, लोकतन्त्र, संविधान हुने त्यस्तै चिज हुन्, आत्मा हुन्, सम्पूर्ण नेपाली नागरिकको सम्पत्ति हो यो, कुनै एकजना व्यक्तिको कुनै एउटा दलको होइन यो। त्यस कारणले हामीले उल्लङ्घन गरेका हौँ।
तपाईँहरू अहिले कुन पार्टीको?
त्यसो भए
नेकपा एमाले पार्टीको बगाइ प्योर एमाले हामी नै हो नि।
एमाले भन्नुहुन्छ काङ्ग्रेसको मान्छेलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने
फेरि बुझ्नु भएन भने यदि त्यो भोट नदिए त केपी ओलीले जे भने त्यही हुन्थ्यो नि। अहिले मङ्सिरमा शेरबहादुरले चुनाव गराउँथ्यो, केपी ओली फेरेर शेरबहादुर ल्याउनु खोज्यो हामीले। त्यस्तो नाजायज र नालायकी काम गर्छौँ हामी? केपी ओली हौँ? केपी ओलीले मङ्सिरमा चुनाव गराउँछु भने शेरबहादुरलाई भोट नहाले त मङ्सिरमै चुनाव हुन्थ्यो। हामीले त संसद पूर्ण कार्यकाल चल्नको लागि संसदले सरकार दिन सक्छ, यो संसद पूर्णकाल चल्छ, संविधानले परिकल्पना गरे अनुसार अद्यावधिक चुनाव 5-5 वर्षमा हुनुपर्छ। यसलाई बिचमा कसै कोही धुन्धकारीले आफ्नो रिस, ईर्ष्या, कुण्ठा, आवेग, उत्तेजनामा चाहिँ भङ्ग गर्न पाउँदैन भनेर हाम्रो संविधानले व्यवस्था गरेको थियो। तर उनी अटेरी गरेर एकचोटि होइन दुईचोटि गए। त्यस कारणले हामीले संसद पुनर्स्थापना पूर्ण कार्यकालको लागि गरेको, त्यो पूर्ण कार्यकाल हुनको लागि एकजना पात्र चाहिन्थ्यो, त्यो पात्र शेरबहादुरलाई मतदान गरेको, त्यो सह उत्पादन हो यो।
कारवाही गर्न पनि तपाईँहरूलाई हुँदैन, फेरि मानहानि हान्ने होइन,
किन जे गर्नु गरे भइगयो त भने नगर भनेर हारगुहार गरेर हामीले कहीँ अन्तर्वार्ता इन्टरभ्यू दिएको छ र कहीँ लिखित वक्तव्य निकालेको छ हामीलाई कारवाही नगर्ने भन्छ,
होइन मानहानिमा हान्छौँ भन्ने सम्मका कुरा त आयो अलिअलि कहीँ पनि होइन।
कुनै अर्थै भएन भने त्यो परिकल्पनामा नजानु के गर्छौँ के गर्छौँ, मानहानीमा हाल्छौँ कि घोक्रे ठ्याक लगाउँछौँ कि के गर्छौँ, त्यो पछिको कुरा भयो।
अस्ति भन्नुभयो होइन, मैले सोधेँ होइन नि त यो प्रश्न त, भने रामकुमारी झाँक्रीले भनेको कुरा जोडेको क्या,
मेरो अर्थै ए त्यो रामकुमारले के, म रामकुमारले के भन्नु, हरिप्रसादले के भन्यो, रामप्रसादले के भन्यो, मलाई के म यहाँ उभिएको छु नि त, मलाई किन अर्कासँग लगेर जोड्नुहुन्छ? हामीले कारवाही नगर, बिन्ती भाउ पाउँ भनेर हामीले भनेका छौँ। अहिले गलेर यहाँ पुगेको छ, तैपनि श्रीतिमा आधार जुद्ध शमशेर र चाहिँ नि चन्द्र शमशेरले हुकुम प्रमाङ्गी जाएर आम माफी को हो केपी ओली? हामीलाई आम माफी भन्ने कसले दियो त्यो अधिकार? संविधान र विधान अनुसार चल्ने अधिकार दिएको छ, त्योभन्दा बेगर कुनै पनि अधिकार दिएको छैन। पार्टी मिटिङबाट बैठकबाट निर्णय गरेर भएका चिज सबै कार्यकर्ता मान्न बाध्य छन्, पार्टी सदस्य मान्न बाध्य छन्, एकजनाको आदेश मान्न कोही पनि बाध्य छैन।
ए हामीलाई कारवाही नगर भनेर पनि तपाईँले भनेको छैन
मैले मेरो पार्टीले आजसम्म, यो पार्टी आज हिजो गठन भएर आज के अरे राजपा बने जस्तो अस्ति भर्खर 2 महिना अगाडि बने होइन, 6 सालदेखिको इतिहास, त्यसलाई छोड्ने हो भने झापा आन्दोलनदेखिको इतिहास, यस्ता अध्यक्ष कति भए, यस्ता कमिटी कति बने, यस्ता अधिवेशन कति भए, यस्ता नेता कति आए, हामीले पार्टी चलाएको सिस्टम हेरेको छैन। मैले हेरेको छु 50 वर्ष भइसक्यो पार्टी कमिटीमा बसे, तलको वडा कमिटीदेखि लिएर केन्द्रीय कमिटीसम्म बसेको, पार्टी कसरी चल्छ, कसरी चलाइन्छ, कसरी निर्णय गरिन्छ, पार्टीका विधि पद्धति के हुन्, व्यक्तिको मातहत पार्टी हुन्छ कि पार्टीको मातहत व्यक्ति हुन्छ,
होइन। आजसम्म जसले जे जे गरे पनि त्यो सबै कुरालाई छोडिदिउँ, अब मिलेर अगाडि बढौँ आउँ भनेर त उहाँले आह्वान गर्नुभएको छ त अहिले। त्यसलाई त्यही शब्दै प्रयोग गरे पनि, माफीकै शब्द प्रयोग गरे पनि
अनि सम्पूर्ण त्यो फोहोर विकृत दिमाग, त्यसबाट म मुक्त हुन्छु भन्नु परेन। अनि के आम माफी भने कसले गरे? कारवाही आफै गरे, आफै बोक्सी आफै झाँक्री।
होइन, गल्ती तपाईँले गरेको हो नि त, तपाईँले गल्ती गरेपछि उहाँले माफी दिनुभएको छ त अहिले भने।
किमार्थ एउटा मलाई उदाहरण देखाउनु,
तपाईँहरूले गरेको काम अनुसार त तपाईँलाई त पार्टीबाट निकालिसक्नु पर्थ्यो अहिलेसम्म।
हामीले गल्ती हिम्मत भए गरे हुन्छ त भनेकै छौ त। एउटा हाम्रो तर्फबाट भएको गल्ती देखाउनु, एउटा यी स्याल साइबर स्यालले गरेको हल्लामा प्रभावित भएका कुराहरू कुन कुन छन्, मलाई एक एक बुँदा बुँदामा सोध्नुहोस्, म बुँदा बुँदामा गल्ती नगरेको कुरा गर्छु, बुँदा बुँदामा
त्यो त अघि मैले भनिसकेँ त, अर्को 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 पार्टीको लागि प्रधानमन्त्री बनाउनु भयो, आफ्नो दलीय अनुशासनमा तपाईँहरू बस्नु भएन, व्हिप त नभनौँ, व्हिप त अब लाउनै नमिल्ने फैसला गरिदिएको छ।
होइन। संसद पुनर्स्थापना गरेको राष्ट्रपतिले केपी ओलीले बदमासी गरेपछि
तपाईँहरू त एमाले भन्ने त बाँकी नै हुनुहुन्न नि भने अहिले, अब त यहाँ पनि गल्ती गरेको छैन तपाईँहरू भन्नुहुन्छ भने।
हो एमाले भन्ने संस्कार विधि विधान अनुसार हिँडे, अहिलेसम्म केपीले गरेका कर्तृत्व अनुसार एमाले भन्ने उनलाई हैसियत छैन। तपाईँले ठिक भन्नुभयो।
अब त तपाईँहरूले सिधै रूपमा भोट हाले पनि भयो चुनावमा होइन, मान्छेले त्यही भन्छन्
अब कहाँ हाल्छन्, अब केपी ओलीले रुखमा हाल्छन् कि होइन कहाँ होइन, उनको अहिलेसम्मको प्रवृत्ति हेर्दा त रुख होइन, रुख काटेर बनेको हलो।
होइन। तपाईँहरूलाई सोधेँ क्या मैले यो प्रश्न,
कमल थापा तारिफ गरेका गरेछन्, उहाँ जस्तो महान प्रधानमन्त्री कोही हुनुहुन्न भनेर ज्ञान दाइले फोन गरेका गरेछन्, तपाईँको कदम एकदम ठिक छ भनेर। कमल थापा प्रत्येकपल्ट केपीलाई अलिकति छसाक्क चिमट्यो कि वक्तव्य आइहाल्छ,
पहिलो पहिलो कमेन्ट कमल थापाबाट आउँछ होइन।
आइहाल्छ, ट्याक्क आइहाल्छ। यो देशका यत्रा पार्टी, यत्रा नेता, हिजो जनआन्दोलनमा साथ दिने बुद्धिजीवी नागरिक समाज पार्टी अथवा नेता कसैको आउँदैन। छस्स उनलाई अलिकति कतै पोल्यो घोच्यो काँडा लाग्यो भन्ने बित्तिकै ओहो यस्तो गर्न नहुने किन गरे भनेर आउँछ। र उतैपट्टिका साथी, एउटा साथीसँग AP1मा मैले इन्टरभ्यूमा सँगै थिएँ दुईजना। अब केपी ओलीले तिमीलाई हलो बोकाएर काँडामा बोका, एकपट्टि सूर्य एकपट्टि हलो बोकाएर चुनावमा लान्छ भने चाहिँ हो हामी वामपन्थी गठबन्धन गरेर चुनावमा जाने हो, तपाईँहरूको दक्षिणपन्थी गठबन्धन हुन्छ, हाम्रो वामपन्थी गठबन्धन हुन्छ। अनि काँधा कमल थापा र हलो बोकेपछि वामपन्थी गठबन्धन हुन्छ, तपाईँहरूले बाध्य पारेपछि हुन्छ भने उसले।
तपाईँहरूले बाध्य पारेपछि हुन्छ भने एपी वान सुन्नु होला।
त्यो त तपाईँ पहिला उहाँ पनि तपाईँसँगै हुनुहुन्थ्यो, उहाँ पनि यसो यताउता गर्न माहिरी हुनुहुन्छ।
त्यस कारणले मैले भने पार्टीलाई ध्वस्त पार्ने, बिगार्ने, दक्षिणपन्थी भाषमा लाने, आउँदो दिन नेपाल कम्युनिस्ट पार्टीको भविष्य डुबाउने, अझ एमालेको भविष्य डुबाउने काममा उहाँ दिल दत्त चित्तले लाग्नुभयो। किन लाग्नुभयो, केलाई लाग्नुभयो, भोलि इतिहासले मूल्याङ्कन गर्ला, भोलि इतिहासले मूल्याङ्कन गर्ला। तर अहिले उहाँ दत्त चित्त ढङ्गले लाग्नुभयो।
भनेको अहिले यो बिन्दुसम्म आइपुग्दाखेरि पनि नेकपा एमालेको मिलन बिन्दु भेटिएको छैन त्यसो भए हो।
केपी सुध्रिनु पऱ्यो नि, केपी मुक्त एमाले हुनु पर्यो। यही केपीको अनुहार देखाएर चुनावमा जाने हो भने हामी चट शङ्कै गर्नु पर्दैन।
अनि कस्तो केपी मुक्त एमाले भनेको? उहाँ त महाधिवेशनबाट बकेता निर्वाचित भएर आउनु, सत्ता गयो, अब प्रधानमन्त्री हुनुहुन्न
कति वर्ष भयो महाधिवेशन गरे? होइन, तपाईँले कुरै तपाईँ यहीँनिर तपाईँहरूको मलाई अजिब लाग्छ कि केपी ओली महाधिवेशन
नेकपा एमालेको।
एमालेको, अनि 2075 जेठ 3 मा 3 पछि केपी ओलीको एमालेको अध्यक्ष खोइ, एमाले भन्ने अध्यक्ष खोइ?
त्यो त 75 जेठ 2 मा फर्काइदिइसके पछाडि फेरि एमालेको अध्यक्ष हुनुभयो, त्यो समय बाँकी नै छ नि महाधिवेशन गर्नको लागि एक वर्ष अझै
पख्नु न भने पख्न कहाँ बाँकी छ? कति वर्ष भयो?
सिधिसक्यो त्यो डेट।
71बाट कति भयो अहिले? 78।
त्यो बिचको 3 वर्षलाई त शून्य समय मान्नु पर्यो नि हजुर, नेकपा भएर अल्मलिएको समय त।
एक पहिला कुरो। अनि अर्को कुरो, कोही पनि मान्छे चाहिँ नि आफ्नो त्यो पार्टीको विधि विधान विधि सम्मत हिँडुन्जेल त्यो मान्छे त्यो पदको लागि योग्य मानिस र नमस्कार पनि पाउँछ। जब उसले त्यो पदको दुरुपयोग गर्न थालेपछि उसले त्यो हैसियत गुमायो।
त्यो दुरुपयोग तपाईँहरूलाई लागेन, दुरुपयोग हो।
उसलाई जायज काम, उसलाई त विधि सम्मत काम गर्नलाई अध्यक्ष चुने हो हामीले, गुट चलाउनलाई होइन।
उहाँ त महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो उहाँ, होइन? महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो।
त्यसमा कसले होइन भनेछ? त्यसमा कसले होइन भनेछ?
अनि अहिले केपी मुक्त भन्नुभयो फेरि तपाईँले, महाधिवेशन गएर हराउनु न तपाईँहरू, सकिँदैन नि त्यो चाहिँ।
होइन। अब ए त्यो हराउला महाधिवेशन कुरुन्जेलसम्म देश डुबिसक्छ।
अब त सत्ताबाट बाहिर सक्नुभयो, कसरी डुब्छ देश?
ए सत्ता पार्टीबाट डुबाउन सकिँदैन। ए पार्टीलाई जसरी हिँड्न पर्ने नीतिगत रूपबाट कार्यक्रमिक हिसाबले मिटिङ बैठक गरेर सम्पूर्ण 75 जिल्लाका पार्टी कमिटी चलाएर तिनीहरूलाई गाउँ गाउँ वडा वडासम्म पुर्याएर यदि पार्टी चलेन भने अनि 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 चल्छ पार्टी, अनि आउँछ जनमत, अनि आउँछ भोट।
ए भने केपी ओली मुक्त नभएसम्म अब एकताको सम्भावना पनि छैन त्यसो भए, छैन नि।
यही नेतृत्व, यही व्यवहार, यही चलन, यही तरिकाले एमाले बाँच्दैन।
उहाँ त माफीसम्म पुग्नुभयो, तपाईँहरू त उहाँलाई नै हटाउने पो कुरा गर्दै हुनु रहेछ होइन?
यो माफी भने चाहिँ त्यो अधिकारै नभए माफी के मतलब भने आफै बोक्सी आफै झाँक्री। आज 24 घन्टा अगाडि कारवाही गरे भनेर पत्र लेख्ने, 24 घन्टापछि छोड्ने भन्ने पञ्चायतको जस्तो पञ्चायतले वनमुद्दा लाउँथे, वनमुद्दा लाउँथे, वनमुद्दा लगाएर के गर्थे अनि त्यसका बाबामा दौडा रुवाबासी गर्दै जान्थे, हजुर छुट्याइदिनु पर्यो भनेर त्यहाँको नेता कहाँ। अनि गएपछि त्यो तिम्रो काङ्ग्रेस कम्युनिस्टतिर कता कता लागेर रहेछ तिम्रो बच्चा हुँदैन भन्थे। होइन अब तपाईँको समर्थनमा हिँड्छु भनेपछि अनि डिएफओलाई फोन गर्थ्यो, फलानालाई छोडिदियो भनेर। अनि त्यसपछि बाबुआमा सबै ओहो मेरो महान नेताले मेरो छोरो छुट्याइदियो भनेर अनि जिन्दाबाद जिन्दाबाद गरेर हिँड्थे।
भने के चाहिँ गर्नु पर्यो त? मिनिमम रिक्वायरमेन्ट यतिसम्म भयो भने केपी ओलीले पार्टीबाट ओके ओके यसो गरौँ न
केपीले पार्टी चलाउन सकेनन्, बारम्बार संविधान उल्लङ्घन गरे, दुई दुईचोटि पार्लियामेन्ट भयो, त्यसको माफी माग्नु पर्यो एक। र उनको यही विधि पद्धति प्रक्रियाबाट गुट चल्छ, पार्टी चल्दैन। हामीले पार्टी चलाउन खोजेको गुट होइन। सिङ्गो यत्रो जनमत र चाहिँ नि माधव नेपाल र हामी सहितको समर्थन लिएर भोट लिने, अनि जित्या भोलिपल्टबाट चाहिँ मलाई समर्थन गर्ने, मेरो जय जयकार गर्ने राम भक्तहरू मात्रै, बानरहरू मात्रै मेरो पक्षमा उभिन सक्छन्। बानर जुलुस निकालेर देखिहाल्नुभयो बानेश्वरमा, एउटा बानर त राष्ट्रिय सभामा पनि पुग्यो है भनेपछि देखिहाल्नुभयो। अनि राम भक्त राम जन्मभूमितिर लागेको उनी, राम जन्मभूमि पथ, अझ भन्नु बजरङ्गी दल हो, त्यो बाटोमा उनी लागेका छन्। त्यो बाटो उनले छोड्नु पर्यो। बाहिर देखाएको राष्ट्रवादी नकाब गोयलसँग राति 2 घन्टा भेटपछिका उनका गतिविधिहरू बिग्रेका छन्, त्यसलाई सुधार्न पर्यो। बीबीसीमा दिएको अन्तर्वार्ता भ्रमवश, लिपुलेख लिम्पिया धुराको कुराहरू चाहिँ भ्रमवश यो अगाडि भएको हुनाले हाम्रो दूरी बढेको थियो। अब त्यो भ्रम क्रमशः चिरिँदै गएको छ। अब हाम्रो सुमधुर सम्बन्ध विकास हुँदैछ। त्यो भ्रमवशले त्यो हो, त्यसले गर्दाखेरि चाहिँ नि
भनेको सिधा कुरा गर्दा केपी ओलीले नेकपा एमालेको अध्यक्षबाट राजीनामा नदिएसम्म तपाईँहरू मिल्नुहुन्न हो
त्यहाँसम्म नपुग्नुहोस्। सम्पूर्ण चिज म अब सुधार्छु, म विधानअनुसार हिँड्छु, संविधानअनुसार हिँड्छु, पार्टीको निर्णय बैठकबाट भएका निर्णय म कार्यान्वयन गर्छु, म गुट हेर्दिनँ, म पार्टीको नेता बन्छु,
भन्नु पर्यो।
कमिटी विधि पद्धति अनुसार हिँड्छु, मेरो हैकममा पार्टी चलाउने, पार्टीको हैकमभित्र म बस्छु भनेको खण्डमा सोच्न सकिन्छ,
सोच्न मात्रै,
सोच्न सकिन्छ। नत्र यही प्रवृत्तिले यसले गरेर उहाँको मुख लिएर चुनाव लड्न जाने भने जमानत जफ्त हुन्छ, पार्टी पनि चल्दैन। त्यस कारणले अहिले ए छैन, जिरो जिरो जिरो, अहिलेसम्म जिरो।
अहिले त सोच्न पनि सक्ने स्थितिमा तपाईँहरू अहिलेको पोजिसनसम्म आउँदा सोच्न पनि सक्ने स्थितिमा हुनुहुन्न।
अब तपाईँहरू
कतिसम्म बेइमान छन् आफै हेर्नु न। फागुन 23 गतेपछि उनलाई जेठ 2 मा फर्किन कहाँ चाहियो? फागुन 23, चैत 23, वैशाख 23, जेठ 23, असार 23, साउन, जेठ 2 मा फर्किन। हामीले उहिले सर्वोच्चको फैसलाले जेठ 2 मा जा भनेको छ भनेर भनेको, उनी मूल बाटो छोडेर आली काल्न त्यो चाहिँ दाइ नगरे बर जस्तो उफ्रेर हिँडे। हामी भने गरेँ सर्वोच्चको फैसलाले केन्द्रदेखि जिल्लासम्म एमाले पार्टीको त्यही बेलाको संरचना जिउँदैछ भन्ने हामी ऊ चाहिँ होइन अध्यक्ष र मलाई मात्रै बिउदाइदिएको तिमीहरूलाई होइन भन्दै गलत व्याख्या गर्दै हिँड्ने। तर अहिले आएर उनी जेठ 2 मा आउँछु भन्दैछन्। कहिले? फागुन 23बाट चैत वैशाख जेठ असार साउन, यो 4 महिना नेपालको पोलिटिक्स एमाले कस्तो भयो? दुई चिरामा बाँडियो, मन भाँचियो, यो सम्पूर्ण डुबाउने को? त्यही बेला फागुन 28 गते नै 2 मा आए के बिग्रिन्थ्यो? कसको गल्ती छ? हो, त्यस कारणले चाहिँ नि कुनै पनि चिजको समीक्षा गर्दाखेरि जोबाट गल्ती गरेछ उसले माफी माग्ने हो, स्वीकार्ने हो। होइन यही नै ढङ्गले जान्छु भन्यो भने एमाले उनले नेतृत्व गर्न सक्दैनन्।
भने तपाईँले भने हाम्रो साइडबाट चाहिँ केही पनि गल्ती भएको छैन, गल्ती भएको छ,
भएको छ भने उनले गरेपछि भएको छ, एक्सनको रियाक्सनमा भएको छ। खुकुरी हान्न आएपछि छेक्दाखेरि भएको छ, छेक्दाखेरि अनि ठेल्दाखेरि ऊ पनि लडाएको छ।
प्रत्याक्रमण मात्र तपाईँले गरे
मैले नठेले भए मेरो गर्दन काटिन्थ्यो खुकुरीले। मैले खुकुरीबाट बच्न ठेलेँ, ठेल्दाखेरि उनी लडे। अनि उनी के भन्छन्, मलाई ठेलेर लडाए मात्रै भन्छन्, खुकुरी हान्न गएको कुरो गर्दैनन्। हेर्नुहोस् मलाई लडाएको यी कपडामा दाग माटो हेर्नुहोस् यहाँ भन्दै आउँछ ऊ, खुकुरी बोकेर गएको कुरो भन्दैन। उनले पार्लियामेन्ट भङ्ग गरे पुस 5 गते, सर्वोच्चले स्थापना गरे फागुन 23 गते, फागुन 23 पछि 28 मा उनले बैठक राखे फागुनकै चैत 4-5 गते, फागुनको 28 पछि 29 30 31 1 2 3 4 4 3 4 र 5 गते हामीले राष्ट्रिय भेला गऱ्यौँ। सम्पूर्ण ठाउँमा कमिटी जनवरी सङ्गठन बनाएर हिँड्यौँ। किन? फागुन 28 गते उनले ढोका बन्द गरेर तिमीहरू यसमा आउन पाउँदैनौ भनेर भनेपछि हामीले त्यो गऱ्यौँ। उनले भङ्ग गरे, हामी स्थापनालाई गयौँ। दुईचोटि भङ्ग गरे, फेरि स्थापनालाई गयौँ।
भने यही बिचमा एउटा घटनाक्रम त विकास भयो नि त। कार्यदल बन्यो, कार्यदलले 10 बुँदे सहमति गरेको छ, त्यस पछाडि संसद पुनर्स्थापना भयो। अब त्यो प्रतीकात्मक प्रतिक्रियात्मक रूपमा उहाँले जानुभयो।
हो, यसलाई पनि जस्ताको जस्तै बुझ्नु पर्यो।
अनि त्यो
कार्यदल सुन्नुहोस्, कार्यदल कसले खटाएको? 5 जना 10 जनामा 5-5 जना कसले खटाएको?
केपी ओली र माधव नेपालले खट एकतिरको केपी ओली भयो, एकतिरको माधव नेपाल भयो।
खटाएको भनेपछि कमान्डर को भयो? भयो। अनि त्यो खटाएको मान्छेले के गर्नु पर्यो?
ओके,
पार्टीभित्रको सम्भावित झगडाका जे जे बिन्दु छन्, सम्भावित मिल्न सक्ने बुँदा यो हुनसक्छ। हामी 10 जनाको सल्लाहले चाहिँ सम्भावित मिल्न सक्ने बुँदा यसरी यसरी गर्न सकिन्छ भनेर के लिएर जाने? मस्यौदा या प्रस्ताव लिएर जाने। कस कहाँ? आफूले खटाएको हाकिम कहाँ? एउटा इन्सपेक्टरले हवलदार खटाउँछ, त्यहाँ गाउँमा झगडा भएको छ के रहेछ बुझेर आयो त भनेर। अनि त्यो बुझेपछि उसले ल्याएर इन्सपेक्टरले रिपोर्ट दिने हो, यस्तो यस्तो भएर छ, यस्तो भएर छ, दोष यसको रहेछ, यसो गर्नुपर्ने छ, उसले रिपोर्ट ल्याउँछ। अनि इन्सपेक्टरले भने अनुसारको फेरि कारवाही प्रक्रिया अगाडि बढ्छ। अनि हवलदारले ती बसेर टुङ्ग्याएर आउँछ?
अहिले हल्दारहरू बढी जान्ने भयो नि त्यसो भए।
हुँदै होइन भने हाम्रो
त्यो बिचमा हल्दार त बेला बेला निक्लिँदै जाँदै इन्सपेक्टरलाई सोधिरहेको थियो त हजुर यस्तो यस्तो रहेछ भन्दै, त्यही दिन पनि घनश्याम भूषाल बिचमा आएर माधव नेपाललाई भेटेर जानु भएको छ होइन?
छैन छैन छैन। हे त तपाईँ वक्तव्य आउनुसँग होइन, आउनुसँग सम्बन्ध भएन भने हुन्छ भन्नुभयो कि भने माधवजीले?
इन्सपेक्टरले अख्तियारी दिन सक्छ नि तैँले त्यहीँ गएर मिलाएर आउनु भनेर।
तपाईँ अजब होइन, तपाईँ जबरजस्तीमा जानुहुन्छ। माधवजीले हुन्छ भन्नुभयो कि भन्नु? आउनुसँग सम्बन्ध भएन। तपाईँ म कहाँ आउनुभयो, तपाईँको मेरो मन मिलेरै फर्क्यो भन्ने हुन्छ? तपाईँहरू मेरो मतविरोध भएर फर्क्यो नि होला नि। अनि भोलि तपाईँलाई त हिजो विरोध गर्दा चिया खाएर बसेको थिएँ त भनेर भन्ला, चिया खाएर बस्नु अर्को तपाईँको मेरो विवाद मिल्यो? यस्तो नि कुरो हुन्छ। माधवजीले हुँदैन त्यो 10 बुँदे सहमतिमा मेरो असहमति छ, सम्झौता नगर्नुहोस् भन्नुभयो। राति 11 बजे सम्झौता गरेर त्यसको भोलिपल्टको कान्तिपुर हेर्नुहोस्, फर्स्ट पेजमा माधव नेपालको यसमा आपत्ति भनेर पहिलो पृष्ठमा आएको छ।
अनि जो मान्छेलाई आफ्नो तर्फबाट हटाइयो नि ती अरू साथीहरू 5 जना, माधव नेपालको सहमति बिनै उहाँहरूले त्यो निर्णय गर्नुभयो त? तपाईँहरू पक्षकै मान्छेको कुरा गर्दैछु मैले, केपी ओलीको पक्षको कुरा गरिनँ भने।
होइन, माधवको म लामो कुरो गर्दैन, म लामो कुरो माधव नेपालको वक्तव्य आएको छ, उहाँले कयौँ ठाउँ भाषण गर्दा बोल्नु भएको छ, इन्टरभ्यू बोल्नु भएको छ, यसलाई सोधेर नै परेन।
भनेपछि तपाईँहरूको साथी पनि त अन्तर्घाती हुनुहुँदो रहेछ, घाती हुनुहुँदो रहेछ, बेमानी हुनुहुँदो रहेछ, जाली हुनुहुँदो रहेछ।
त्यो यसलाई अन्तर्घाती फेरि तपाईँ उचाल्ने काम नगर्नु, यसलाई अन्तर्घाती भनिँदैन। उहाँहरूको विवेकले भ्याएसम्मको अन्तिम काम गर्नुभयो, बुझ्ने यसरी हो। उहाँहरूको विवेकले भ्याएसम्म अन्तिम काम यतिसम्म हाम्रो कुरो मिल्यो। अब नमिलेका कुराहरू तपाईँहरू दुईजना नेता ती पाँचजनाले लगेर केपीलाई बुझाउने, यी पाँचजनाले लगेर माधवलाई बुझाउने, हामी बिचमा अन्तिममा यतिसम्म पुग्यो। अब बाँकी रहेको काम तपाईँहरू दुईवटा बसेर यसलाई सल्टाउनुहोस्, यसलाई आधार मानेर सल्टाउनुहोस् भनेको केपी र केपीले माधवलाई भेट्नै चाहेनन्, बैठक राखेर त्यसलाई अनुमोदन गरेर दनादन
यसो भनौँ त्यो 10 बुँदेलाई टोकरीमा फ्यालिदिँदा भयो,
केपीले फ्याले।
तपाईँहरू फ्याल्नु हो।
केपीले फ्याले भने शीर्ष नेता दुईवटा बसेर गफ गरेर त्यसलाई परिमार्जन गरेर अथवा त्यसलाई नै यथावत गरेर
जसले फाले पनि त्यो चाहिँ अहिले टोकरीमा गयो, त्यसको औचित्य अहिले छैन है त।
त्यो लगभग त्यही भन्दा हुन्छ,
सहमति गर्ने हो भने फेरि नयाँ सिराबाट अगाडि बढ्नु पर्यो।
लगभग त्यही भन्दा हुन्छ।
तपाईँको कुरा सुन्दा सायद अब एमाले एक हुने सम्भावना करिब करिब छैन है। हामीले निष्कर्ष त्यो निकालौँ।
मेरो कुरो सुन्दा होइन, होइन मेरो कुरो सुन्दा होइन।
अहिलेसम्मको कुरा हुन्छ, तपाईँले अहिलेसम्म जे जे भन्नुभयो।
पार्टी एकताका कुरा गर्छन्, निष्कासनको स्पष्टीकरण पठाउँछन्। पार्टी एकताका कुरा गर्छन्, बरन्डाबाट बालुवाटारबाट गएको दिन बरन्डाबाट नेपाली बृहत शब्दकोशमा भएका राम्रा राम्रा शब्द निकालेर माधव नेपाललाई सम्बोधन गर्छन्। त्यति मिठो शब्दहरू, शब्दकोशका नेपाली शब्द राम्रा राम्रा शब्द ल्याएर भाषण गर्छन्। अझै पनि रस्सी जल गया बल नगया भने जस्तो आम माफीको घोषणा गर्छन् श्री ३ महाराज। अनि बाहिर एकताको कुरा, त्यस कारणले एकताको पार्ट केपी ओलीको तर्फबाट बाँदर सेना निकाल्छन्। बाँदर भन्नाले फेरि मेल फिमेल बुझिन्छ, बाबुआमा छोराछोरी बाँदर सबै बाँदर हुन्। बच्चा बाँदरदेखि नै माउ बाँदरसम्म, भाले बाँदरदेखि पोथी बाँदरसम्म बाँदर हुन्। फेरि बाँदर भन्नाले समग्र बुझ्नुहोस्। राष्ट्रिय सभामा बाँदर प्रवेश गराइसकेका छन्, बानेश्वरमा बाँदर जुलुस निकालेकै छन्, हनुमानलाई बोकेर त हिँडेकै छन्। हो, यी सबै गतिविधिले गर्दाखेरि
अब आज युथ फोर्सको विशेष कार्यक्रम छ, उहाँ प्रमुख अतिथि हुँदै हुनुहुन्छ।
धेरै राम्रो थियो होइन? राम्रो ए आफ्नो गतिविधि
तपाईँले पनि अखिल फोर्स बुझाउनु भयो के अब हान्डै तयार भएको हो क्या हो? उता युथ फोर्स यता अखिल फोर्स यता पिपुल्स भोलिन्टियर उता के आममै हो।
होइन। अझ तपाईँहरू अझ पनि हो यहीँनिर तपाईँहरू पूर्वाग्रह नराखिकन कुनै पनि चिजलाई राख्नुहुन्छ भने युथ फोर्स पहिला कसले गठन गरे?
महेश बस्नेतले
ए अनि आएर ठोक हामी बसिरहेको छौँ, म विरोध खतरा घरमा बसिरहेको छ, युथ फोर्स पठाए माधव नेपाल बालकोटमा बसिरहेको, के अरे कोटेश्वरमा बसिरहेको छ, आएर ठोक भनेर बस्ने कि त ठोक्न आउँछ भने म पनि छु भनेर भन्ने। हरेक कुरा तपाईँलाई मैले सुरुदेखि भनिरहेको छु, क्रियापछि प्रतिक्रिया भएको छ, बेठिक गरेपछि ठिकको लागि लडाइँ लडिया छ, आफ्नो कर्तव्य पालन नगरेपछि कर्तव्य पालन नगरेको चिजको आलोचना गरिया छ, चाहे त्यो राष्ट्रपतिले होस् चाहे प्रधानमन्त्रीले होस्। हरेक चिज मलाई एउटा एउटा प्रश्न सोध्नुहोस्।
त्यो गलत गर्यो हामी गर्दैनौँ भन्नेतिर होइन कि तैँले गरेपछि हामी नै गलतै गर्छौँ, ठोक्ने भयो ठोक्ने भन्नेतिर भयो नि त कुरा।
यो ढुक्क भएर बुझ्नु, आएर थप्पड हान्न अर्को गाला पनि हाल भनेर हान्नु भनेर चाहिँ बसिँदैन, यो ढुक्क भएर बुझ्यो हुन्छ।
ठोक्ने हो भने हामी ठोक्ने भन्ने भयो जस्तो भयो होइन।
ए केपी ओलीले युथ फोर्स बनाउन पाउने, केपी ओलीले हामीलाई कारवाही गर्न पाउने, केपी ओलीले पार्लियामेन्ट भङ्ग गर्न पाउने, केपी ओलीले हामीलाई निष्कासन गर्न पाउने व्यक्तिगत वीरता हो एमाले पार्टी। संस्थापक माधव नेपालहरूलाई केपी ओलीले निष्कासन गर्न पाउने, 203 जना सदस्य 90 जना सदस्यलाई बैठकको सूचना नगरेर बैठक गर्न पाउने, अनि त्यो स्वीकारेर बस्यो।
अब के चाहिँ गर्ने त तपाईँहरू?
अनि त्यो होइन दास भएर स्वाभिमान बेचेर हुँदैन, त्यो सबै हुन्छ।
के अब
एकता किन नहुने? अहिले माधव नेपाल म सबै बालकोटको 2 किलोमिटर परबाटै केपी ओली जिन्दाबाद, महान नेता जिन्दाबाद, अब तिम्रो हामी दास भयौँ, कृपया प्रभु हामीलाई चाहिँ स्वीकार दिनुहोस्, एकता भइहाल्छ त। तपाईँहरूले त्यस्तो एकता चाहेको हो? तपाईँ पनि एउटा चौथो अङ्गको मान्छे, तपाईँले त्यो एकता चाहेको कि पार्टीमा सुदृढ छलफल बहस होइन?
हामीले त के चाहने भन्ने कुरै हुँदैन, जे छ त्यो प्रश्न सोध्ने तपाईँले जवाब दिने हो।
तपाईँ नागरिकको नाताले लोकतन्त्र चाहनुहुन्न? नागरिकको नाताले संविधानको संरक्षण चाहनुहुन्न? कि तपाईँ नागरिक होइन? कि तपाईँलाई यहाँ लोकतन्त्र गणतन्त्र चाहिन्छ कि चाहिँदैन?
अब केपी ओलीकै पनि केही मान्छेहरू तपाईँहरू पक्षमा अहिले लाग्नुभयो, कतिपय त अति निकटस्थ भनेका मान्छेहरू नै आए।
संविधान सुदृढ भएको बाँचेको चाहनुहुन्न?
अब अलिकति केही गर्न सकिन्छ, पछार्न सकिन्छ भन्ने अलिक मनोबल बढे जस्तो लाग्यो तपाईँहरूको होइन अहिले?
पछाडि किन को तातन छाडाको कुरो भने हरेक अधिवेशनमा एउटा मान्छे चेन्ज भइरहेको छैन, हरेक नेताहरूको को अजम्बरी भइरहेको छ, पछाडेर उचाल्ने भन्ने कुरै होइन यो। पार्टीलाई विधि
अब के अब होइन, तपाईँहरू त भित्रभित्रै अब सांसद सङ्ख्या बढाउने, दलबाटै हटाउन सकिन्छ, केन्द्रीय समितिमा हामी बहुमत पुग्छौँ, केपीलाई अहिले यहीँबाट निकालेर महाधिवेशनै नगरिकन अध्यक्ष बन्ने माधव नेपाल भन्ने दावा लाग्नु भएको छ तपाईँहरूले।
होइन। के अर्थ भन्यो भने केपीलाई ओलीलाई निकालेर के अर्थ? केपी ओली प्रवृत्ति हटेन भने के मतलब भन्यो भने हामी त प्रवृत्तिको, विधानको, संविधानको, लोकतन्त्रको पक्षमा हामी सोचिरहेका छौँ र त्यसका विरोधी जो जो हुन् त्यसको विरुद्धमा छौँ, जो पद्धतिबाट हिँड्दैन त्यसको विरुद्धमा छौँ।
जस महाधिवेशन अगाडि नै केपी ओलीलाई के नेकपा एमालेको अध्यक्षबाट हटाउनु पर्दैन,
ए अगाडि होला पछाडि होला त्यसमा सम्बन्धै छैन भने मैले केपी ओली बस्छ नि त सबै कुरो गुवा गरेर हात उठाउनु पऱ्यो नि। मबाट गल्ती भयो संसद भङ्ग गर्ने, अध्यादेशबाट शासन चलाउने, बाहिर देखाउन एउटा रूप, भित्री अर्को रूप, दलाल पुँजीपति वर्गहरूसँग मेरो राति 12, 1, 2 बजीसम्मको उठबस, पार्टी कार्यकर्ता र नेताले भेट्न चाहँदाखेरि 7 महिनादेखि भेट्न पाऊँ भन्दाखेरि फुर्सद छैन, बालुवाटारको बाहिर ढोकामा उभिएर 1 घन्टा हेऱ्यो भनेदेखि दलाल पुँजीपतिहरूको गएर आनन्दले मधुर मुस्कानसहित फर्केका हुन्छन्। हो, यो प्रवृत्ति सुधार्ने कि नसुधार्ने? त्यस कारणले सुध्रिन्छन् पार्टी एक हुन्छ, सुध्रिँदैनन् एमाले पार्टीलाई उनीहरूले डुबाउँदैछन् र उनको डुङ्गामा बसेका जो जो छन् कि केपी ओलीसँग प्रतिवाद गर्न सक्नु पर्यो, प्रतिवाद गर्न सक्दैनन् भने उनीहरू पनि डुब्दैछन्।
डुब्न त अब सबै नै डुब्ने भयो नि, तपाईँहरू पनि डुब्ने भयो, उता पनि डुब्ने भयो, एमाले त सबै एमाले नै डुब्ने भयो नि, यहाँनिर को बस्ने को नबस्ने भन्ने प्रश्नै थिएन नि।
डुब्दैन हामी डुब्दैन। एमाले सही विचार लिएर हिँड्ने पार्टी अगाडि बढ्छ। योपल्ट पनि धेरै धेरैपल्ट फुटेका छन्, फुटेर ध्वस्त पनि भएको छन्।
धेरैपल्ट फुटेर हामी झापा आन्दोलन फुटेर भयो, पूर्व कोशी ग्रुप त्यत्रो पुष्पलालको जगजगी थियो नेपालभरि, सिङ्गो नेपाल पुष्पलालको थियो। माले भनेर झापाली भनेर जन्मिया त 28 सालमा, 30-31 सालमा जब 5जनाले कमिटी बनाएको, 5जना माधव नेपालसहित 5जनाले बनाएको कमिटीको अहिले तपाईँले एमाले भन्नको हो यो। कहिलेकाहीँ फुटले एमाले पनि बन्दो रहेछ, कहिलेकाहीँ फुटले वामदेव पनि बन्दो रहेछ, सीपी मैनाली पनि बन्दो रहेछ फुटले। त्यसले उदाहरण दुइटै छन्। त्यसले विधि नीति पद्धति र सही सिद्धान्त सहीले हिँड्यौँ, अगाडि बढ्दै जान्छौँ। होइन फुट विभाजित भएपछि पनि चाहिँ ऊ हिजोकै प्रवृत्ति, हिजोकै तौर तरिका, हिजोकै उ गर्छौँ भने विनाश पनि हुन्छौँ।
अब अन्तिम प्रश्न चाहिँ, अब प्रधानमन्त्री तपाईँले बनाउनु भएको छ, अब मन्त्री बन्ने होइन, सरकारमा सहभागी हुने होइन, तपाईँहरू
त्योसँग यो तपसिलका कुरा यो फोकटिया अहिले हामी हुँदैनौँ, तत्काल हामी जाँदैनौँ।
सरकारमा जाने अहिले कुनै त्यस्तो योजना छैन। तत्काल भनेको एमालेको छिनोफानो नभएसम्म नजाने,
तत्काल जाँदैनौँ भने छोडिदिनु, अब त्यो महिना दिन होला, 2 महिना होला, अथवा 1 वर्षपछि होला, अहिले हामी जाँदैनौँ,
अहिले सरकारमा जाँदैनौँ होइन, प्रश्न बुझ्दाखेरि।
अहिले हामी जाँदैनौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।